आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। दर्शकवृन्द, यस कार्यक्रममा हामी खास गरी राजनीतिक नेतृत्वसँग हामी प्रश्न गर्छौँ र त्यसको उत्तर खोज्ने हाम्रो प्रयास रहन्छ। आजको श्रृङ्खलामा हामी लोकराज पाण्डे हुनुहुन्छ, कङ्ग्रेसका युवा नेता, उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ पाण्डेजी। जस्तै तपाईँ नेपाली काङ्ग्रेससँग आबद्ध रहेर लामो समयदेखि चाहिँ एउटा राजनीतिक मोर्चा भनौँ अथवा एउटा राजनीतिक यात्रामा हुनुहुन्छ। यति बेला काङ्ग्रेसभित्र चाहिँ महाधिवेशन या विशेष महाधिवेशनको एउटा चाहिँ विवाद छ। किन विवाद छ? आज राष्ट्रिय आवश्यकताले गर्ने कि काङ्ग्रेसको आवश्यकताले गर्नुपर्ने हो चाहिँ के?
104 वर्ष लामो जाने राणा शासनका विरुद्धमा जनतालाई उन्मुक्ति दिनुपर्छ, जनताले चाहेको जस्तो व्यवस्था ल्याएर जनता नै राज्य संस्थाको प्रमुख हुनुपर्छ भन्ने उद्घोषका साथ बीपी प्रसाद विश्वप्रसाद कोइरालाले सुवर्ण शमशेरले स्थापना गरेको नेपाली कङ्ग्रेस आज यस्तो अवस्थामा आइपुगेको छ।
हजुर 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 हजुर
यत्रो लामो यात्रा सुरु गर्दै गर्दाखेरिमा 15 सालको आम निर्वाचनमा 2/3 ल्याउँदै गर्दाखेरिमा 36को जन्मसना हुँदै र 46को एउटा उतार चढावका बीचमा 62-63को उद्घोषका साथ यति बेला लोकतान्त्रिक मूल्य मान्यताद्वारा स्थापित लोकतान्त्रिक व्यवस्था स्थापना गर्यो नेपाली कङ्ग्रेस।
हजुर हजुर
यति बेला पुनः 15औं महाधिवेशन समयमै हुनुपर्छ र आसन्न 15औं महाधिवेशनलाई चाहिँ 4 वर्ष तोकेको समय अवधिभित्रै हुनुपर्छ र त्यो हुँदाखेरिमा देशसँगै कङ्ग्रेससँगै देशले पनि एक प्रकारको न्यायपन पाउँछ र चाहेको व्यवस्थालाई स्थापित गर्नका लागि र कङ्ग्रेसकै नेतृत्वमा बनेको संविधानलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्नका लागि चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशन आवश्यक छ भनेर यति बेला हामी लागि परेका छौँ।
को सङ्घारमा पुग्दा।
र यसको समग्रमा भन्दै गर्दाखेरि नेपाली कङ्ग्रेस एन तेन गरेर अलमलमा पर्नु हुँदैन र यो जीएनजी आन्दोलनको मनमा भावना मात्र नभएर 4 वर्षमा आवधिक कङ्ग्रेसभित्रको लोकतन्त्रलाई मजबुत बनाउनका लागि आवधिक निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ यति बेला मङ्सिर 24 गते 28 गते यसको म्याच सकिँदैछ।
हजुर हजुर हजुर।
यो अगावै चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ अधिवेशन हुनुपर्छ भनेर हामी चाहिँ लागि परेका छौँ।
जस्तै यहाँहरूले चाहिँ जुन काङ्ग्रेसलाई चाहिँ एउटा लोकतान्त्रिक शक्ति भन्नुहुन्छ, हुन पनि हो काङ्ग्रेस होइन, तर यति बेला चाहिँ यो विशिष्ट परिस्थितिमा काङ्ग्रेसले चाहिँ त्यो जिम्मेवारी भन्दा पनि कसैप्रति वफादारीका लागि मात्रै चाहिँ यो अलमलाउने गर्न खोजिरहेको जस्तो देखिन्छ नि।
पार्टीमा चाहिँ लामो समय एकै व्यक्तिको नेतृत्व हुन्छ र ती व्यक्तिकै वरिपरि यदि कुनै संस्था चल्छ भनेपछि त्यो संस्था दीर्घकालीन रूपमा त्यसको चाहिँ एउटा एक्सपोज तरिकाले त्यो संस्था चाहिँ लामो समय चाहिँ त्यसले आफूलाई स्थापित गर्न सक्दैन भन्ने मूल्य मान्यता स्थापित भएको छ।
हजुर
अर्को कुरा मेरो आग्रह के हो भने नेपाली कङ्ग्रेस को सैद्धान्तिक रूपमा चुकेको होइन। नेपाली कङ्ग्रेस बीपीलाई आत्मसात गरेर, सुवर्ण शमशेरलाई आत्मसात गरेर किसुनजी जस्तो भ्रष्टाचारको नाउँमा जिरो एउटा लौरो र एउटा सामान्य झोला बोकेर आफ्नो भित्र निक्लेको त्यो दृश्यलाई नेपाली कङ्ग्रेसले कतै आत्मसात गर्न सकेको छैन कि, अनि युग साउँदो र युगले मागेको नेतृत्वलाई हामी स्थापित गर्न सकेका छैनौँ कि। कुनै बेला 46 सालपछि सम्मानीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको एकदम आवश्यक थियो, गिरिजाप्रसाद कोइरालाको एकदम आवश्यक थियो, त्यति बेला प्रदीप गिरीको पछाडिको एउटा सपोर्टिङ रोल आवश्यक थियो।
हजुर
तर यति बेला नेपाली कङ्ग्रेसलाई चाहिँ एउटा जीवन्त दिनका लागि, देशलाई पनि नयाँ मोडमा दिनका लागि एउटा युवा पुस्ताको पुस्तान्तरण सहितको गगन थापा र विश्वहरूको कतै आवश्यक छ कि भन्ने खालको एउटा सन्देश आएको बेला नेपाली कङ्ग्रेस कतै चुकिरहेछ जस्तो लाग्यो। एउटा कुरामा चुकिरहेछ। मैले भने नि एमाले जेएनजी आन्दोलनपछि आफूलाई थोरै एउटा मुभमेन्टमा ल्यायो। एमाले एक वर्षपछि गर्नुपर्ने महाधिवेशनलाई चाहिँ एक वर्ष अगाडि गरेको छ, तर हाम्रो त टाइम यही मङ्सिरमा सकिँदैछ, हाम्रो पुसभित्र गर्नै पर्ने छ, तर हामी चुकिरहेको अवस्था छ।
तर सर खै यहाँका पार्टी सभापतिहरू चाहिँ अब टसमस भएको देखिन्न। 7जना चाहिँ पूर्व पदाधिकारीहरूको चाहिँ अनुहार हेरेर देउबाले अब हुन्छ हुन्छ भनेर थामिरहेको अवस्था छ। हिजो बीपीको यहाँहरू उदाहरण दिनुहुन्छ, गणेशमानको उदाहरण दिनुहुन्छ, भट्टराईको उदाहरण दिनुहुन्छ, तर आजका काङ्ग्रेसका नेताहरू त तपाईँ पजेरो र महलभन्दा तल छैन। जीवनशैली, उनीहरूको चाहिँ आर्थिक उपार्जनका कुरा, अदृश्य शक्तिका कुरा, धेरै कुरा चाहिँ छन् सर। काङ्ग्रेस त हिजोको जस्तो छ र?
हाम्रो पार्टीका सभापति सम्माननीय शेरबहादुर देउवालाई एउटा कुरा प्रश्न के थाहा छ भनेपछि समयले युवा खोज्दैछ, समयले पुस्तान्तरण खोज्दैछ।
हजुर हजुर हजुर
किन उहाँ पनि ठिक आफ्नो उमेरमा 48मा र 50, 51, 52मा जुन उहाँ एउटा उमेरको चरम स्पिडमा हुनु त्यति बेला चाहिँ देशको नेतृत्व पाउनुभयो, 5-5 पटक उहाँले नेतृत्व गर्नुभयो।
हजुर
प्रधानमन्त्री हुनुभयो, उहाँ पार्टी सभापति हुनुभयो, ठुलो सबै कुरा उहाँले प्राप्त गरिसक्नु भएको छ।
दुईपटक पार्टी सभापति।
त्यसैले अस्तिको जेएनजी आन्दोलनपछिको पहिलो वक्तव्य पनि उहाँको के थियो भनेपछि म अब चुनाव महाधिवेशन लड्दिनँ, तपाईँहरू मिलेर आउनुहोस् भन्ने सन्देशले देशभरिमा आइदर पार्टीहरूमा के देखिएको थियो भनेपछि नेपाली कङ्ग्रेसमा अझै पनि नैतिकता चाहिँ जीवित छ, नेपाली कङ्ग्रेसमा अझै पनि नेपाली कङ्ग्रेसभित्र एउटा मुभमेन्ट बाँकी छ।
हजुर
शेरबहादुर देउवाको त्याग तपस्याको एउटा उदाहरण दिने गरियो। तर त्यसपछि एउटा ग्रान्ड डिजाइन के भयो भनेपछि उहाँ सिङ्गापुर जाने बित्तिकै जो सात भाइले सबै कुरा पाएका, पाउन बाँकी केही छैन, नानादेखि बिल्डिङदेखि लिएर सत्तादेखि लिएर सुख शैलदेखि सबै पाएका सात भाइ, तर फेरि पनि पाउने आशामा तर युवा पुस्ताले चाहिँ नस्वीकारेका व्यक्तिहरू गएर शेरबहादुर देउवालाई नै गलत मोटिभेसन गरेर जुन तरिकाको कङ्ग्रेसलाई चाहिँ यु टर्न उधोगतितिर लगाउने जुन प्रयास गर्नु राख्नु भएको छ, हाम्रो आग्रह छ अब अति भयो, 1 2 3 अब राम्रो हुँदैन।
हजुर हजुर पाएका सात भाइहरू। हजुर
त्यसैले गर्दाखेरि मलाई लाग्छ संस्थापनभित्रैकै पनि जो 28वटा केन्द्रीय सदस्य छन् उहाँहरूको जुन एउटा मुभमेन्ट छ चाहिँ नियमित अधिवेशन गर्नुपर्छ भन्ने मुभमेन्ट छ, त्यसलाई चाहिँ सम्मान गर्दै यदि नियमित गर्न सकिँदैन भनेपछि असोजको महिना दर्ता, असोज 29 गते दर्ता भएको विशेष महाधिवेशन जो विधान छ, धारा त यसैका लागि आवश्यक छ, त्यसलाई चाहिँ व्यवस्थापन अनुसार चाहिँ विशेष महाधिवेशन जानुपर्छ।
हजुर को महादेशको धारा 17(2) को व्यवस्था अनुसार हुनुपर्छ।
यसको एन तेन चल्दैन, यो त्यो भन्न पाइदैन। अब दुईटा महामन्त्रीको यदि रूपरेखाभित्र गगन थापाको एउटा म्यान्डेटभित्र यदि विश्वप्रकाश को एउटा निर्देशनभित्र यदि जान सकेका खण्डमा हामी जीवित मात्र रहँदैनौँ, हामी यसरी जीवित हुन्छौँ।
हजुर
फेरि हामी एउटा नयाँ मोडलका साथ समुन्नत नेपाल, सुखी नेपाली मात्र नभएर हामी नयाँ एउटा कल्पनाले नेपाली कङ्ग्रेसलाई चाहिँ एक ठाउँमा ल्याउन सक्छौँ जस्तो मलाई लागेको छ।
लोकराजजी, अब इतिहासले पल्टाएर हेऱ्यो भने काङ्ग्रेसले चाहिँ यो देशमा सत्ता सञ्चालन गरेको धेरै भइसक्यो। 35 वर्षदेखि यता हेऱ्यो भने काङ्ग्रेस सत्ताको धुरीमा छ, तर देशले जे पाउनु पर्थ्यो त्यो पाउन सकेन के सर। अझै पनि फेरि अब विश्व र गगनबाट पनि देउबाहरूले जस्तै सत्तामा मात्रै जाने अनि आफ्नो चाहिँ निजी सम्पत्ति जोडजाम मात्रै पार्ने हुन् कि भन्ने छ नि, जनताले गगन र विश्वलाई विश्वासै गर्ने स्थिति छ र सर।
2006 सालमा नेपाली कङ्ग्रेस स्थापना हुँदाखेरिमा राष्ट्रियता लोकतन्त्र समाजवादको भारतको डाक्टर राममनोहर लोहियाको एउटा सानो क्लिप र बीपी विश्वप्रसाद कोइरालाको प्रजातान्त्रिक समाजवादको एउटा क्लिप, त्यो क्लिपले एउटा एसियाको राजनीतिमा यस्तो किसिमको एउटा मुभमेन्ट चलायो जसले चाहिँ एउटा सानो देश चाहिँ अब के गर्न सक्छ भन्ने खालको मुभमेन्टमा देखियो।
हजुर हजुर हजुर
त्यति बेला 17 सालमा राजा र आन्दोलनदेखि लिएर वृत्त आन्दोलनदेखि लिएर धेरै कामहरू भए जसलाई राजाले पनि त्यति बेला सहन नसकेर 2017 साल पुस 1 गते कु भयो।
त्यो कुनै गरियो
नेपाली कङ्ग्रेससँग एउटा ड्रिम थियो के, जस्तै I have a dream, एउटा ड्रिम थियो, तर त्यो ड्रिमलाई चाहिँ होइन केही नभए चाहिँ होइन, केही भयो,
खै त आज त ड्रिम देखिन त सर। 35 वर्षमा के गर्यो काङ्ग्रेसले, उदाहरण दिनुहोस् न मलाई।
तर जुन गतिमा गर्नु सक्नुपर्ने थियो त्यो गतिमा हामी चुक्यौँ। हामी
जेएनजी विद्रोहमा सर देउबाको घरमा पैसाका खात भेटिए,
होइन वास्तवमा यो पैसाको सवालमा जो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा पैसा देखियो भन्ने कुरामा एउटा कुरा प्रष्ट कुरा के छ भनेपछि त्यो पैसाको बारेमा चाहिँ एन तेन म चाहिँ भन्न चाहँदैन, किन भनेपछि केही नभइकन त केही नभएको होइन, केही त भएको हो, तर जसरी त्यसलाई अतिरिक्त तरिकाले कुरा गर्न खोजियो त्यो चाहिँ आफ्नो ठाउँमा गल्ती होला।
नेताका घरमा पैसा भेटिए। हजुर
तर समग्रमा हामी सामान्य घरबाट आएको मान्छे काठमाडौँमा 3-4वटा घरहरू बनाउने र गाडीहरू चल्ने, सारा देशलाई देश नै मै हुँ, मै खाउँ, मै लाउँ, मै मोज मस्ती गरौँ भन्ने खालको एउटा चाहिँ प्रक्रिया सुरु भएकै हो।
बनाएर चढ्ने करोडौँका पैसा।
त्यसका विरुद्धमा मेरो पुस्ताले गर्नुपर्ने आन्दोलन जेएनजीले 23 र 24 गते गरिदियो, तर थोरै अलिकता त्यो आन्दोलन चाहिँ आउट अफ ट्र्याक गयो कि जस्तो लाग्छ मलाई।
हजुर
त्यो ट्र्याक भनेको नि सरकारी भवनहरू, सरकारी संरचनाहरू ध्वस्त भए, त्यसले गर्दा आज कुनै खालको एउटा ठुलो झट्का लागेको छ देशलाई।
सम्पत्तिहरू चाहिँ विध्वंस भयो। हजुर
तर केही न नेताहरूले गल्ती चाहिँ नगरे होइन है, गल्ती 100% गरेकै हो।
हजुर
जुन तरिकाले आशा थियो नि केपी शर्मा ओलीप्रतिको आशा, सम्मान्य शेरबहादुर देउवाप्रतिको आशा, प्रचण्ड पर्सीको जुन खालको 51-52 बुँदा जसरी आएका थिए नि, ती बुँदाहरू केमा कन्भर्ट भयो भनेपछि राम्रो कोट लगाउने, ठुलो बेडमा सुत्ने, राम्रो गाडीमा चढ्ने, काठमाडौँमा ठुलो घर बनाउने, यो काहीँ यसले गर्दाखेरि अति चाहिँ भएको थियो।
आशा, प्रचण्ड प्रतिको आशा नि लाउने, महँगो चस्मा लाउने, महँगो जुत्ता लाउने, महँगो चस्मा लाउने।
23 र 24 गतेको घटना, जीएनजीको घटना, म जीएनजीको घटनालाई आत्मआलोचना गर्नुपर्छ।
हजुर,
त्यसैले नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाप्रति किन आशा रह्यो मान्छेको भनेपछि उहाँले के भन्नुभयो, घटना घटिसकेपछि उहाँको पनि घर टुटेको छ, घर जलेको छ, बुवा आमालाई यता गरिए उता गरिएको छ, तर उहाँले आत्मआलोचनासहित के भन्नुभयो, हामीबाट केही त्रुटि भएको छ, हामी यहाँबाट सुधारेर जानुपर्छ, समीक्षा गर्दै।
समीक्षा गर्दै जानुपर्छ, जेएनजीलाई जोड्नुपर्छ।
तर नेपाली कङ्ग्रेसले चाहिँ अरूभन्दा पनि जिम्मेवार भएर आत्मआलोचना गर्दै आफ्नो महाधिवेशनलाई चाहिँ टाइममा गरेर नयाँ नेतृत्व सहित फागुन 21 गतेको चुनावमा जानुपर्छ। त्यो अनुहार भनेको एन तेन अनुहार होइन, त्यो अनुहार भनेको 80 भन्दा माथिको अनुहार होइन, त्यो अनुहार भनेको 60 वर्षभित्रको एउटा अनुहारको नेतृत्वमा जानुपर्छ भनेर त्यो खालको भएको छ।
गगन थापाहरू चाहिँ हो। हजुर लोकराजजी, तपाईँ गगन थापाप्रति अन्धभक्त हो, अर्थात् चाहिँ विचारले अनि व्यवहारले चाहिँ यहाँ प्रभावित हुनुभयो?
म गगन थापा विश्वप्रकाशप्रति अन्धभक्त होइन। कुनै बेला शेरबहादुर देउवाप्रति देशभरिका युवाहरूको एउटा आकर्षण थियो, एट्र्याक्सन थियो।
हजुर हजुर
मैले भने एउटा महिलाले चट्ट माथि तिलहरी तल नौगेडी टक्क माथि सिन्दुर लगाएपछि त्यो महिला कति सुन्दर देखिन्छ होला भन्नुहोस् त। त्यही खालको आकर्षण थियो के शेरबहादुर देउवाप्रति। आज त्यो आकर्षण चाहिँ महामन्त्री गगन थापा र विश्वप्रकाशप्रति देखिन्छ। आइदर पार्टीका मान्छेहरू पनि कहीँनिर आरोप लगाउने ठाउँ छैन र स्वास्थ्य मन्त्री हुँदाखेरिमा बेटर आफूलाई प्रस्तुत गरेको कारणले गर्दाखेरि फेरि लामो समयदेखि पुस्तान्तरणको एउटा मुद्दालाई जीवित राखेको र एउटा टिम वर्कमा प्रोजेक्ट प्राइम मिनिस्टरको जुन कन्सेप्ट नेपालमा पहिलो पटक जो युरोपियन कन्ट्रीहरूमा, एसियन के के कन्ट्रीहरूमा देखिन्थ्यो त्यो प्रोजेक्ट प्राइम मिनिस्टरका रूपमा, जस्तै बाराक ओबामा आउनुभन्दा अगाडि म यो गर्छु, म अफगानबाट सेना फर्काउँछु, यस्तो गर्छु उस्तो गर्छु, इकोनोमिक यो खालको थियो, त्यो खालको गगन थापासँग एउटा भिजन र मिसन र एउटा गोल गर्ने एउटा टार्गेट भएको कारणले चाहिँ हामी गगन थापा ठिक हो भन्ने पक्षमा छौँ।
पनि हो, जस्तै भारतमा पनि छ, भारतमा पनि छ, मोदीले चाहिँ ल्याइन्छ, भिजन छ,
तर गगन थापा पनि कतै डिक्टर भइदिनु भयो भनेपछि चाहिँ हामी गगन थापा गलत भन्ने छौँ। अहिलेको लागि महामन्त्री गगन थापाले दुईटा एजेन्डा बोक्नु भएको छ। समुन्नत नेपालको निर्माणका लागि पुस्तान्तरणको अभियान पहिलो मुद्दा, दोस्रो आर्थिक सामाजिक र राजनीतिक रूपमा नेपाललाई एउटा उकालो उकालाउनका लागि एजेन्डा सहितको उहाँसँग प्रोजेक्ट प्राइम मिनिस्टर। अर्को कुरा के भने जेएनजी आन्दोलनबाट आत्मआलोचना र आत्मसमीक्षा गर्दै र आफूलाई पनि हामीले गल्ती गरेका छौँ, कहीँनिर के त्रुटि भयो भन्ने खालको आत्मआलोचना गर्दै फेरि रिफर्मका रूपमा चाहिँ नयाँ नेतृत्व सहित अब फागुनको चुनावमा चाहिँ लोकतान्त्रिक प्रक्रियाको सबैभन्दा उत्कृष्ट निकाय चुनाव हो, त्यसमा जानुपर्छ भन्ने उद्घोष भएको कारणले गर्दाखेरि हामी गगन थापाको ठिक हुन् भन्ने पक्षमा छौँ।
त्यसै जानुपर्छ भनेर। हजुर लोकराजजी, मैले तपाईँलाई यहाँनिर फेरि एउटा जोडेँ, उमेर अनुहार लिए कि एउटा सपनाले चाहिँ देश बन्छ?
हामी
उमेरले सपना देश बन्ने हो र? तपाईँ एउटा के अरे चेहराले चाहिँ देश बन्ने हो र? सपनाले बन्ने होला नि सर।
मलाई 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 मलाई
गगन थापा स्मार्ट छन्, एकदम बोल्न जानेछन् भनेर मात्र भएन नि, तर उमेरले मात्र त्यो निर्णय गर्ने होइन होला नि।
हामी चाहिँ सन्दर्भमा गगन थापा देख्नमा राम्रो हुनुहुन्छ, उहाँको बडी राम्रो छ, उहाँको कपाल राम्रो छ भनेर उहाँसँग लागेका होइनौँ। गगन थापासँग एउटा ड्रिम छ क्या, जस्तै मार्टिन लुथर किङले I have a dream भन्नुभयो, उहाँले एउटा ड्रिम देख्नुभयो।
हजुर
गगन थापासँग एउटा विश्वप्रकाशसँग एज म भन्छु योगेश भट्टराई पनि भन्छु एमालेको केही मान्छेहरूसँग एउटा एज अ कुलमानजी नै भन्छु म, किन उनी आउँदाखेरिमा एउटा उज्यालो अभियानको एउटा नयाँ किसिमको कन्सेप्ट उनले डेभलप गरेका छन्, त्यसलाई नकार्न सकिँदैन के। गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरिमा गगन थापाले ल्याएको जो नीति छ नि, आज त्यो नीति मलाई लाग्छ कि यदि 20 वर्ष अगाडि त्यो नीति आइदिएको भएपछि आज हामी स्वास्थ्यमा, म अल्सर कोलाइटिसको बिरामी हो क्या, म जस्ता मान्छेहरू आज इन्डियामा गएर लाखौँ रुपियाँ फाल्नु पर्थेन। गगन थापाले थोरै भए पनि स्वास्थ्य मन्त्री हुँदाखेरि एक प्रकारको मुभमेन्ट ल्याएको छ।
हजुर
मैले यहाँनिर हजुरलाई थोरै जोडेँ। अर्को कुरा गगन थापा नै किन भन्ने विषयमा मैले 5-7 पटक गगन थापा नाम तपाईँसँग लिइसकेँ, मैले योगेश भट्टराईको नाम पनि लिएको छु।
हजुर
अहिलेको समयको माग हो गगन थापा। अहिलेको युवा जेएनजीदेखि लिएर 60 वर्षको, तपाईँले अहिले एउटा कुरा अर्को भन्नुभयो कि उमेर नै चाहिन्छ कि भन्ने होइन, एउटा 70-80 वर्षको मान्छेलाई तिमी चाहिँ अब यो देशको चाहिँ 20 वर्षमा एउटा प्लान बनाउँछौँ भनेर यदि उहाँलाई चाहिँ संसद निर्वाचनमा चुन्नुहुन्छ भनेपछि उहाँ त 20 वर्ष बस्नै हुँदैन त भने के। नेपालीको औसत आयु कति हो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
तपाईँ मोदीलाई हेर्नु न सर, मोदीलाई भारतमा मोदीको 10 वर्ष हेर्नुहोस् त भारत कहाँ पुगिसक्यो।
त्यो कारणले गगन थापासँग होइन, मोदीको त यस्तो छ, तपाईँलाई म आज भन्छु, मोदीको के छ भने डाक्टर श्यामा प्रसाद मुखर्जीले कुनै बेला चाहिँ भारतमा चाहिँ एक प्रकारको पार्टी एउटा जनसङ्घ पार्टी स्थापना गर्नुभयो, त्यसको जगमा बीजेपी स्थापना भयो।
आज मोदीको उमेर हेर्नुहोस् त 80-82 वर्ष, मोदीले त गर्यो त। हजुर
त्यो तीनवटा नारा थियो कि बीजेपीसँग। पहिलो नारा के थियो भनेपछि 370 एक्ट थियो, अर्को नारा राम मन्दिर थियो। र मैले भने नि त विश्वप्रसाद कोइरालाले देखाएको बाटोमा कतै काहीँनिर अहिलेको नेतृत्व चुक्यो कि उहाँ चाहिँ डाक्टर श्यामा प्रसाद मुखर्जीले देखाएको बाटोमा नरेन्द्र मोदी सफल भएर आजको देशको चौथो हुने।
भारत कहाँ पुगिसक्यो,
मैले भने नि डाक्टर मनमोहन सिंहले ल्याएको बाटोमा त्यो आर्थिक ओपन मार्केट इकोनोमीमा भारत चौथो स्थानमा पुग्ने, हामीले आफ्ना भएका कल कारखानालाई पनि ठ्याक्क बन्द गरेर हामी चाहिँ आज जिरो कन्डिसनमा पुग्ने।
हामी बेचेर
मैले त्यो भन्नु खोजेको होइन। मैले भन्नु खोजेको के हो भनेपछि एउटा उमेर समूहलाई हामीले विश्वास गऱ्यौँ भने चाहिँ अहिलेको युगमा, अहिलेको युग त डिजिटल युग हो नि, अहिलेको युगमा रातभरि किताब घोक्नु पर्दैन, नेटमा टक्क गयो सबै कुरा पाइन्छ।
हजुर
77 जिल्ला छ, यो के तपाईँको 77 जिल्लामा चाहिँ 753वटा स्थानीय निकाय छ, 7752 के अरे 42वटा वडा छ।
पालिका
कहाँ वडामा के गर्न सकिन्छ मजाले स्केच बनाएर जान सकिन्छ क्या। त्यो कारणले गगन थापा र विश्वप्रकाश चाहे योगेश भट्टराई यो उमेर समूह जो छ नेपाली राजनीतिमा, उहाँसँग एउटा भिजन, एउटा प्रश्न छ, म यो गर्छु र मैले गल्ती गरेपछि आत्मआलोचना गर्छु, यति वर्षसम्म मैले गर्न सकिनँ भनेपछि म चाहिँ 80-90 वर्षसम्म चाहिँ प्रधानमन्त्री पाउनका लागि राजनीति गर्दैन भन्ने जुन अडान छ त्यसलाई आत्मसात गर्दै हामी उभिएका हौँ। र यति बेला नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिमा यो हामी 15औं अधिवेशनमा आइपुग्दाखेरिमा नेपाली कङ्ग्रेस यस्तो अवस्थामा उभिएको छ, दुईटा मात्र बाटो छ नेपाली कङ्ग्रेससँग, जेएनजीहरूले देखाएको बाटो, जेएनजीहरूले चाहिँ जेएनजी आन्दोलनले देखाएको बाटो जुन प्रश्न के छ भनेपछि अब सुध्रेर जानुपर्छ।
हजुर
अब जुन किसिमको भ्रष्टाचार देशमा मौलाएको छ त्यसलाई चाहिँ रोकथाम गर्नुपर्छ।
अब सुध्रिने या सकिने।
भ्रष्टाचारविहीन राष्ट्रको निर्माण गर्नका लागि एउटा उमेर समूह नेतृत्व गर्नुपर्ने हुन्छ। 80 वर्षपछि डाँडा काटिसकेको उमेरले चाहिँ अब गर्न सक्दैन। आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले उसँग टाइम नभए हुनाले उसले चाहिँ आफूलाई लङ रेसको घोडाको रूपमा लग्न सक्दैन भन्ने आत्मसात गर्दै गगन थापाहरूले दुईटा कुरा मागेका छन् महामन्त्रीले, श्रद्धेय महामन्त्रीले। एउटा कुरा के मागेका छन् भनेपछि 4 वर्षभित्र महाधिवेशन भइसक्नु पर्ने थियो, जुन 78 मङ्सिर 24 गते सुरु भएको थियो र त्यो यही मङ्सिरमा चाहिँ महाधिवेशन पुसमा चाहिँ भइसक्नुपर्छ भन्ने कुरा भएन भनेपछि विशेषबाट पनि गएर नेतृत्व गरौँ। र अबको सिग्नेचर, टिकटको सिग्नेचर चाहिँ मैले भने नि आज एउटा प्रश्न कुरा हजुरलाई भन्दैछु म, अहिले टिकट लिनु मात्र ठुलो कुरा छैन।
हजुर हजुर
लोकराज पाण्डे आगोले भने टिकट लिएर गाउँमा यदि दम भएको निष्कलङ्क भ्रष्टाचारविहीन मान्छे टिकट पाएन भनेपछि स्वाहा हुनेवाला छ। त्यो कारणले त्यो मान्छेलाई सही जजमेन्ट गर्नका लागि पनि टिकट दिनेको हस्ताक्षर पनि यस्तो नाउँको हस्ताक्षर होस् जोसँग डिम सहितको हस्ताक्षर होस् भन्नका लागि यो अहिले पुस्तान्तरणको विशेष महाधिवेशन आवश्यक देखिन्छ।
पाण्डेजी, खास गरी यहाँले भने जस्तै पक्कै पनि गगन र विश्वहरूले त्यो सपना बोकेका छन् र बोक्नुपर्छ, यो युगको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो। तर हाम्रो चाहिँ जुन संरचना छ नि, राज्य संरचना के सिस्टम अहिले तपाईँ पनि ओडामा जाँदा अहिले पनि चाहिँ सिफारिस लिनको लागि तपाईँ सोर्स लाउनुपर्छ, नेतालाई फोन गर्नुपर्छ। गगन थापाले ल यहाँले भने जस्तै यो देशको कार्यकारी प्रधानमन्त्री बनायो यो सबै लगाएर टाउको मात्रै बनाएर हुन्छ र सर, अरू अङ्ग प्रत्यङ्गहरूको अवस्था समस्या छ। हामी समग्र चाहिँ पुनर्संरचना नगरेर, हामी तलैबाट नसुधारेर हामी सच्चिन्छौँ।
वास्तवमा सही कुरा, वास्तवमा सही कुरा भन्नुभयो। हामीले 46 सालको संविधान सबैभन्दा उत्कृष्ट बन्यौँ।
हो
हामीले 63-64मा आएर हामीले सबभन्दा ठुलो क्रान्ति गऱ्यौँ, विश्वमा हामी जति राम्रो कसैले गरेन भन्यौँ। माओवादी जस्तो विद्रोहीलाई चाहिँ राज्य सत्तामा नेपाली कङ्ग्रेसलाई अति राम्रो गर्यो भनेर हामीले हल्ला पिटायौँ, हामीलाई सम्मान गर्यो, भारतमा रातो कार्पेटले हामीलाई सम्मान गर्यो के कुरामा।
हो
तर यहाँनिर के भइदियो भनेपछि नेता यस्तो भइदियो कि म एउटा उदाहरण दिन्छु तपाईँलाई।
हजुर
एउटा कुनै नगरपालिकाको मेयर चुनाव जित्यो, चुनाव जित्नुभन्दा पहिला आर्थिक मितव्ययितामा चुनाव जित्नु पर्यो क्या।
हो
ऊ त्यो मेयरले चाहिँ 2 करोड 3 करोड गरेर चुनाव जित्दैछ, अनि उसले के गर्छ त?
हो
आर्थिक मितव्ययितामा चुनाव जितेर चाहे मेयर चाहे सांसदले आफ्ना छोराछोरी र आफ्नो श्रीमती लगेर एउटा मन्दिर या चर्च या गुम्बा या गिर्जाघरमा गएर म तलब भत्ता लिनेछु, गाडीमा चढ्नेछु, त्योभन्दा बाहेक एउटा पनि अनियमितता गरेका खण्डमा म र मेरो पुस्ताको समग्र नाश होस् भनेर जबसम्म त्यो आफ्नो कार्यालयभित्र छिर्दैन र छिर्ने बित्तिकै त्यो भित्रको संरचना, त्यहाँको कार्यालय प्रमुखदेखि लिएर अकाउन्टदेखि लिएर तलसम्मको जो संरचनालाई ध्वस्त पारेर नयाँ किसिमको, मैले भने नि प्रत्येक पटक प्रधानमन्त्रीले चाहे विश्वप्रसाद कोइरालाले 15 सालमा, चाहे तत्पश्चात यो गिरिजाप्रसाद कोइरालाले, प्रचण्डले, माधवकुमार नेपालले, केपी शर्मा ओलीले, शेरबहादुर देउवाले एउटै कुरा भन्यो, अन्तिममा आउँदाखेरि मलाई कर्मचारी तन्त्रले सहयोग गरेन, हामी व्यवस्था लोकतन्त्र ल्यायौँ, त्यहाँ कर्मचारी चाहिँ राजतन्त्रको भयो, हामी व्यवस्था लोकतन्त्र ल्यायौँ, कर्मचारी त्यहाँ लोकतन्त्र विरोधी भयो।
अरू मैले हजुर भयो, राणाकालीन भयो नि सर।
त्यो कारणले सबैभन्दा पहिला मैले भने चाहिँ राजनीतिसँगै ब्युरोक्रेटलाई चाहिँ सुधार्नु आवश्यक छ।
रिफर्म गर्नै पर्छ, रिफर्म नगरेर सम्भव छैन।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो तिनटैमा सबैभन्दा बढी करप्सन भएको ठाउँ चाहिँ मलाई लाग्छ कहिलेकाहीँ न्यायपालिकामै हामी न्यायाधीशलाई चाहिँ नियुक्त गर्दाखेरि जुन तरिकाको हामी पैसाको लेनदेन हुन्छ, एउटा पुलिसको आइजी बनाउँदा जुन तरिकाको लेनदेन हुन्छ, सबभन्दा पहिला मैले भने नि यहाँ भोलि गगन थापा बन्दै गर्दा, विश्वप्रकाश बन्दै गर्दै गर्दा, योगेश भट्टराई बन्दै गर्दाखेरिमा एउटा सङ्कल्प, मैले भने नि पानी हातमा लिएर एउटा सङ्कल्प, म प्रधानमन्त्री हुँदैछु, मसँगै मेरा कार्यकर्तालाई भर्ती गर्ने छैन, मसँगै यो भित्रको संरचनालाई म चेन्ज गरेर म चाहिँ साँच्चै अब नेपाललाई चाहिँ आर्थिक र सामाजिक रूपले म भने मैले आज मान्छेले विश्व कोइरालाको नाम गर्वका साथ लिन्छ।
हजुर
ल ल भन्नुहोस् त, मधुका नेपालको यो के अरे यो तपाईँको मदन भण्डारीको नाम गर्वका साथ लिन्छ। ल भन्नु, गिरिजाप्रसाद कोइराला नाम पनि गर्व। तर अहिलेका जो फिलहाल छन् आफ्नो ज्यान जोगाउन नसकेर भाग्नेहरू, जीएनजीलाई चाहिँ बदनाम गर्नेहरू, किन त्यो युवा उमेर समूहले भोगिरहेछ के सर आज के इन्टर पास भएर, सुन्नु, इन्टर पास भएर आफ्नो बुवा आमाको चाहिँ समग्रमा त्यो बुवा आमाको त्यो पैसा ब्याङ्कमा राखेर जग्गा राखेर त्यो आज जापान र त्यो गइराखे, त्यसको पीडा छ नि त सर।
हजुर, भगौडाहरू गाली गर्छन्,
त्यो जेएनजी आन्दोलन त्यत्तिकै भएको होइन क्या वो भाइ।
त्यो त आक्रोश छ नि।
आक्रोश त्यो अब त्यो आक्रोशलाई चाहिँ अब त्यसलाई चाहिँ एउटा राम्रो उसमा रूपान्तर कसरी गर्ने, त्यसलाई कन्भर्ट, उहाँलाई आश्वासन र कन्भिन्स कसरी गर्ने। ल ल अबको प्रधानमन्त्रीले कन्भिन्स, त्यो कुरा त गगन थापासँग देखियो, म कन्भिन्स गर्छु। मैले भने नि म सुदूरपश्चिमको मान्छे, तपाईँलाई आज भन्दैछु प्रश्न कुरामा, सुदूरपश्चिममा 5 चोटि प्रधानमन्त्री भयो, लोकेबहादुर चन्द पनि प्रधानमन्त्री हुनुभयो, डाक्टर के सिंह पनि हुनुभयो, सुदूरपश्चिममा मुख्य सचिव बाहेक सबै गभर्नर पाइसक्यो सर।
हजुर, देउबा भयो, सब भइसक्यो,
तर आज न देशभरिमा 32वटा मेडिकल कलेज छन्, हामीसँग एउटा पनि छैन। पश्चिम सेतीको हालत त्यस्तै छ, पञ्चेश्वरको हालत त्यस्तै छ, अप्पर कर्णालीको हालत त्यस्तै छ।
त्यस्तै छ, त्यस्तै छ।
दैनिक रूपमा गोरफुन्टा र बनबासाबाट 1000 भन्दा बढी मान्छे दिल्लीदेखि लिएर मुम्बईका गल्ली गल्लीमा चाहिँ ढुङ्ग्रो पिट्दै राति दिनभरि त्यो आफ्नो गाडी साफ गर्ने काममा छन् आज। हामी अनि फेरि राजनीति गर्दैछौँ क्या। त्यसरी मैले बिपीले भने जस्तै हामी एकचोटि सुन्दराको मल्लो तलामा हेरेर पूर्वको मेची पश्चिमको महाकाली हेरौँ न एकपटक, प्लिज एकपटक हेरौँ न। हामीले दिएको शिक्षा स्कुल छ कुन लेभलको छ हेरौँ न। त्यहाँ बाथरुम छैन, त्यहाँ टोयलेट छैन त्यो स्कुलमा, त्यहाँ चौर छैन खेल्नका लागि। तिमी राष्ट्रपति खेलकुद प्रतियोगिता खेलाउँछौ, मेयर प्रतियोगिता खेलाउँछौ। हो यो सानो कुराहरूलाई चाहिँ एक्सपेक्ट गरेर यसलाई चाहिँ अगाडि बढ्ने खाले नेतृत्व चाहिएको छ। त्यसैले मलाई लाग्छ कि यो महाधिवेशन नेपाली कङ्ग्रेसको तत्काल गरेर मिसन र भिजन सहितको मान्छे चाहिँ ल्याएर चाहिँ यो फागुन 21 को त्यो निर्वाचनमा यदि हामी आफ्नो एजेन्डा लग्न सक्यौँ भने चाहिँ मलाई लाग्छ कि हामी सफल हुन्छौँ जस्तो लाग्छ सर।
जस्तै यहाँहरूले देखिरहेको जुन सपना छ, आम युवाले देखेको पनि त्यही हो। पक्कै पनि राम्रो कार्यकारी प्रधानमन्त्री आइदियो भने एउटा युवाले यहाँले अघि उदाहरण दिएको जस्तै 12 पास गरेपछि सर्लक्कै चाहिँ विदेश जानुपर्ने यो नियतिको बिस्तारै अन्त्य हुन्थ्यो भन्ने कुरा जो सपना छ नि, तर यो सपनाहरू पुरा गर्नको लागि चाहिँ रणनीति के हो, त्यसलाई चाहिँ उद्देश्यहरू पुरा हासिल गर्नलाई लागि खास त्यसका पाटाहरू के हुन्, त्यसका बाटाहरू के हुन् भन्ने कुराको त समग्र आउनुपर्छ होला नि।
सर पहिलो पार्ट हो कि यो राजनीति चाहिँ राजनीतिक दलहरूको बिचमा रुलमुली हो कि अभिभावक विहीन भयो कि राजनीति यति बेला जसले जे भन्नुहुन्छ तपाईँ यसलाई जसरी जसले व्याख्या गरिन्छ कि मैले भने नि अहिले बाहिर जुन किसिमको जेएनजी आन्दोलन भयो यसपछि त मैले भने कोरोना आयो, कोरोना काल आयो, कोरोना काल आइसकेपछि मान्छे मृत्यु हुनुको कारण एउटा मात्र थियो नि, हामीले चाहिँ अक्सिजन नपाएर मान्छेको मृत्यु भयो अधिकांश हो सर, राम्रो हस्पिटल नपाएर मान्छेको मृत्यु भयो हो सर, राम्रो स्वास्थ्य चौकीमा 15 बेडको मात्रै एउटा गाउँपालिकामा राम्रो आइसियु एनआइसियु सहितको राम्रो एउटा बेडहरू भइदिएपछि मलाई लाग्छ कि 50% मान्छे जोगिन्थ्यो जस्तो लाग्छ क्या मलाई।
हजुर,
यस्तो महामारी त जति बेला पनि आउने हो नि त, यत्रो बेला त हामीले पाठ सिकेनौँ भनेपछि यस्तो खतरनाक अवस्थामा त हामीले दुईवटा कुरा घटना गर्दैछौँ। मैले हामी भने नि त तपाईँ हामी भने एउटा उमेर समूह हो के, हामीले प्रजातन्त्र देखेका छौँ, हामीले लोकतन्त्र देखेका छौँ, हामीले राजालाई देखेका छौँ, हामीले दललाई देखेका छौँ र हामीले जेएनजी आन्दोलन देखेका छौँ।
हजुर,
हामीले 60 वर्षको, 70 वर्षको, 80 वर्षको मात्रै नेतृत्व गरेको त्यो हामीले जनआन्दोलन देखेका छौँ। अहिले जेएनजीलाई जसले जसरी भनोस् नि, अहिले त्यो आन्दोलनलाई कसैले हत्यारा बनाओस् जे भनोस्, वास्तवमा त्यो पनि राजनीतिक आन्दोलन हो क्या।
म चाहिँ त्यो भन्ने पक्षमा छु।
हजुर,
राजनीतिक आन्दोलनमा भएका यो सरकारी संरचना ध्वस्त पारेकोमा उहाँहरूलाई सजाय हुन्छ होला, तर राजनीतिक रूपले जुन आन्दोलन उहाँले गर्नुभएको छ त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ सजाय हुनु हुँदैन है।
यो चाहिँ हो, यो स्वाभाविक हो, यो युगको माग हो।
म चाहिँ यसको पक्षमा छु, स्वाभाविक हो, युगको माग हो। र अर्को कुरा म भन्दैछु, तपाईँकै उसमा लाइनमा आएँ मैले, यो खालको छ। त्यसैले राज्य संस्था जबसम्म हामीले चाहिँ व्यवस्था ल्याएर मात्र भएन कि सर, लोकतन्त्रमा कुनै एउटा अर्को व्यवस्था होला, जबसम्म हामीले जनताका सामान्य कुरालाई, मैले भने नि सामान्य अब घाँसपास कपासका विषयमा जबसम्म हामी यसो व्याख्या गर्न सक्दैनौँ सर, तबसम्म हुँदैन।
तबसम्म यो देश बन्न सक्दैन।
मैले भने नि आज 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 जुम्लाको स्याउको बहस चलिरहेछ नि।
तसर्थ अब चाहिँ काङ्ग्रेसले गगन थापालाई अघि सारेर चुनावमा जानुपर्छ भन्ने यहाँको धारणा। हामी कार्यक्रमको अन्तिममा छौँ सर।
अन्तिममा सर मैले भने नि तपाईँलाई, आज हामी जुम्लाको स्याउको कुरा गर्दैछौँ नि, 10 वर्षभन्दा अगाडि जुम्लामा त्यो चाहिँ गाडी पुर्याइदिए त्यो स्याउ आज डिमान्ड हुन्छ नि। अन्तिममा हजुरले भनेको कुरामा चाहिँ अब नेपाली कङ्ग्रेस 15औं महाधिवेशनको नजिकमा छ।
हजुर,
नेपाली कङ्ग्रेससँग जेएनजी आन्दोलनलाई आत्मालोचना र आत्मसमीक्षा गर्दै हामी सुध्रिने मात्र होइन, सुधार्ने मात्रै होइन, अभिभावकत्व पनि ग्रहण गर्ने भन्ने खालको जुन महामन्त्री गगन थापाको जुन बटम लाइन छ, जुन मिसन र भिजन छ सर, त्यो मिसन र भिजनलाई यदि आत्मसात गरे खण्डमा अझै पनि नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो बिपीले देखेको, सुवर्ण शमशेरले देखेको, किसनजीले देखेको त्यो एउटा ड्रिमलाई अहिले पनि पुरा गर्न सक्छ सर।
अब सक्छ भन्ने कुरा यहाँको विश्वास छ।
विश्वास
हुन्छ लोकराज पाण्डेजी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले बोलाउनु भयो, मलाई टिभी टुडे परिवारलाई हार्दिक नमन गर्न चाहन्छु। यसले देशका राष्ट्रिय मुद्दाहरूलाई उठाइदिनु भएको छ र यति बेला महाधिवेशनको सम्बन्धमा विशेष त विशेष महाधिवेशन चाहिँ विधान त गर्नुपर्छ भन्ने कुरामा जुन कुरामा तपाईँले मलाई बोलाइदिनु भयो, यसको लागि हार्दिक नमन गर्दै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकराज पाण्डे, आगो भनेर चिनिनुहुन्छ र सुदूरपश्चिममा कङ्ग्रेससँग नजिक रहेर लामो समयदेखि लोकतन्त्र र प्रजातन्त्रका लागि सङ्घर्ष गरिरहनुभएका एक सशक्त युवा हुनुहुन्छ र उहाँको चाहना पक्कै पनि काङ्ग्रेसभित्र अब विशेष महाधिवेशन गरेर गगन विश्वले नेतृत्व गर्ने मात्र होइन, समग्र मुलुकको चाहिँ अवस्था बदल्ने गरी काङ्ग्रेस अघि जानुपर्छ र त्यसका लागि फागुन 21 नजिकै आइसकेको कारणले कङ्ग्रेस नेतृत्वले समयमै बुद्धि पुर्याउनुपर्छ र अब देश काङ्ग्रेसले सम्हाल्ने हो भन्ने कुरा उहाँको धारणा र विचार रह्यो। पक्कै पनि कङ्ग्रेसको नेतृत्वले त्यो सद्बुद्धि फिराओस् र बेलैमा समयको यो पावन्यताले बुझ्न सकोस् र मुलुक सम्हाल्ने फेरि जिम्मेवारी लिन सकोस् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने पनि बिदा हुन्छु। नमस्ते।